आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई सामाजिक अध्ययन कक्षा 10 को एकाइ 1 मा रहेको हामी र हाम्रो समाज यस एकाइ अन्तर्गतको पाठ 2 जसमा रहेको छ हाम्रा पहिचान, यस पाठका बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यस सम्बन्धी भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहुनका लागि म अनुरोध गर्छु। अब यो पाठको मुख्य विषयवस्तु के के हो त भन्दा पहिचान। पहिचान के हो, यसको अवधारणा, यसको अर्थ, यसको परिभाषा सम्बन्धी हामी छलफल गर्नेछौँ। यसै गरी हाम्रा विविध पहिचानहरू, हाम्रा पहिचानहरू के हुन् त भनेर यसका बारेमा छलफल गरिनेछ। अनि हाम्रा विविध पहिचान अन्तर्गत यस पाठमा रहेको अभ्यास अन्तर्गत रहेका प्रश्न र त्यसको सम्भावित उत्तर समेत यहाँले यो भिडियो सामग्रीमा प्राप्त गर्नुहुनेछ। अब के हो पहिचान, यहाँबाट सुरुवात गरौँ। पहिचान के हो त भन्दा पहिचानको शाब्दिक अर्थबाट यसको सुरुवात गरौँ। नेपाली बृहत शब्दकोश यहाँले हेर्नुभयो भने यसको अर्थ कुनै पनि वस्तुको गुण अथवा मूल्य आदि जान्ने काम अथवा पारख, त्यसलाई शाब्दिक रूपमा पहिचान भनिन्छ भनेको छ। त्यसैगरी चिनाजानी, परिचय, प्रतिविज्ञान आदि यसको अर्थ हुन्छ। यस्तै गरी जाँचबुझ गर्नु, यो शाब्दिक अर्थ हामी नेपाली बृहत शब्दकोशमा पहिचान शब्दको अर्थ पाउँछौँ। अब विश्व सन्दर्भमा होस् या स्थानीय परिवेशमा होस्, पहिचानको समग्र अवधारणालाई हामी दुईवटा प्रश्नमा समेटेर हेर्न सक्छौँ। पहिचानको यसको अर्थलाई, परिभाषालाई, यसको अवधारणालाई हामी दुईटा प्रश्नमा समेटेर यसमा छलफल गरौँ। पहिलो प्रश्न, यदि मैले आफ्नो पहिचान जोगाउन सकिनँ भने म हुनुको के अर्थ? पहिलो प्रश्न यसमा हामी हेरौँ। यदि मैले आफ्नै पहिचान जोगाउन सकिनँ भने म हुनुको अर्थ के? पहिलो यो प्रश्न यो हेरौँ। र दोस्रो प्रश्न, यदि म मेरा लागि मात्रै भएँ भने मेरो पहिचानको अर्थ के? यी दुईटा प्रश्न यहाँले अध्ययन गर्नुहोस्। यदि मैले आफ्नो पहिचान जोगाउन सकिनँ भने म हुनुको अर्थ के, मेरो अर्थ के? र यदि मेरा लागि मात्रै भएँ भने पनि मेरो पहिचानको अर्थ के? यी दुवै प्रश्न उत्तिकै जायज र परिपूरक समेत छन्। हामीले यी दुईटा प्रश्नहरूको अध्ययन गहिरिएर गऱ्यौँ भने अथवा आफ्नो पहिचान जोगाउन सकिएन भने म हुनुको अर्थ के, यसको अर्थ खोज्नु, र यदि मेरा लागि मात्रै भएँ भने मेरो पहिचानको अर्थ के भन्ने यो दुईटाको प्रश्न यी एक आपसमा परिपूरक समेत छन्। पहिलोले पहिचानप्रतिको चिन्ता दर्शाउँछ भने दोस्रो प्रश्नले पहिचानको सीमा सम्झाउँछ। पहिलो के हो? पहिचानको चिन्ता, म हुनुको अर्थ के, त्यस पहिचानप्रतिको चिन्ता। त्यसो भने पहिचानको सीमा कहाँसम्म हो त भनेर दोस्रो प्रश्न, म मेरो पहिचानको अर्थ के भने त्यसको सीमा कहाँसम्म हो भन्ने यो दुईटा कुरा यो प्रश्नहरूमा हामी प्राप्त गर्छौँ। पहिलो प्रश्नको उत्तरले के भन्छ भने प्रत्येक व्यक्ति, समुदाय, जाति र वर्गले स्वको पूर्ण अनुभूति गर्न पाउनुपर्छ र पहिचानको अधिकार संरक्षित हुनैपर्छ भने दोस्रो प्रश्नको अपेक्षा के हो भने आफ्नो पहिचानको रक्षा गर्दा अरूको पहिचान ननिमुठियोस् भन्ने हो। आफ्नो पहिचान त्यति बेला मात्रै अर्थपूर्ण हुन्छ जति बेला उसले अरू धेरै पहिचानहरूमाझ आफू प्रस्तुत हुने अवसर प्राप्त गर्दछ। अब यहाँले एउटा चित्र यहाँ देखिरहनु भएको छ। यो चित्रमा विभिन्न हाम्रो यो पाठ्यपुस्तकबाट लिएको चित्र हो, जहाँ यहाँले राष्ट्रिय परिचय पत्र देख्नुहुन्छ, यसमा राष्ट्रिय पहिचानको छ, यस्तै पेसागत पहिचानका कुराहरू छन्, हाम्रा धार्मिक सांस्कृतिक पहिचानका कुराहरू छन्, अपाङ्गताका कुराहरू छन्, समग्रमा नेपालीत्वका पहिचानका कुराहरू छन्, यस्तै लैङ्गिक पहिचानका कुराहरू छन्। यी विभिन्न पहिचान, हाम्रा पहिचान जुन हामीलाई चिनाउने विभिन्न अर्थले, विभिन्न परिभाषाले, विभिन्न कामहरूले चिनाउनका लागि प्रयोग गरिन्छ। यो यसका साङ्केतिक रूपमा यहाँले यो तस्बिरलाई अध्ययन गर्न हामी हाम्रो चिनारी भनेर भन्न सक्छौँ। यसले म को हुँ भन्ने प्रश्नको उत्तर दिन्छ, जस्तो कि हाम्रो राष्ट्रिय पहिचान, जस्तो कि नेपाली, भारतीय, अमेरिकी, यी आफ्ना आफ्ना राष्ट्रियताका सम्बन्धी पहिचानहरू भए। त्यस्तै अर्कोमा जातीय पहिचान, ब्राह्मण, क्षेत्री, दलित, जनजाति आदि यो जातीय पहिचान भयो। त्यस्तै धार्मिक पहिचान, आफ्नो धर्म अनुसारको हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन आदि इत्यादि धर्मका आधारमा चिनाउने कुराहरू भए। त्यस्तै भाषिक पहिचान, नेपाली, मैथिली, नेवारी अन्य भाषाहरू भए। यी भाषाका आधारमा हामी यसरी समग्रमा हामी यो पहिचानलाई यसरी हेर्न सक्छौँ। भाषिक पहिचानपछि पेसागत पहिचान, शिक्षक, वकिल, डाक्टर, नर्स, यो माथिको अघिका चित्रहरूलाई हामी हेऱ्यौँ भने यसरी समग्रमा पहिचानलाई हामी कसैले भूगोलका आधारमा, जातीयताका आधारमा, धर्मका आधारमा, भाषाका आधारमा, पेसाका आधारमा आफूलाई चिनाउने कुरा के हो त? समग्रमा पहिचान हो भनेर हामी यसको अर्थ भन्न सक्छौँ। व्यक्ति र समुदायको पहिचान भाषा, संस्कृति, धर्म, जाति, भूगोल आदिका आधारमा बन्छ। हरेक व्यक्तिको समुदायको पहिचान के का आधारमा बन्छ? भाषा, संस्कृति, उसको धर्म, जाति, भूगोल, बसोबास गर्ने स्थान आदिका आधारमा उसको पहिचान बन्छ। पहिचानले व्यक्ति र समुदायका विशिष्टतालाई जनाउँछ, जसका कारण एक व्यक्ति र समुदाय अर्को व्यक्ति र समुदायसँग फरक हुन्छ। यो उसको पहिचान हो, विशिष्टता हो। व्यक्ति र समुदायको अस्तित्व र त्यसबाट उत्पन्न आत्मविश्वासले पहिचानलाई के गर्छ? प्रतिबिम्बित गरेको हुन्छ। हरेक व्यक्तिको, समुदायको उसको अस्तित्व र त्यसबाट उत्पन्न हुने, उसमा उत्पन्न हुने आत्मविश्वासले पहिचानलाई के गर्छ? प्रतिबिम्बित गरेको हुन्छ। हामी सबैको आफ्नै वैयक्तिक, जातीय, भाषिक, लैङ्गिक, धार्मिक, क्षेत्रीय पहिचान भए पनि समग्रमा हाम्रो राष्ट्रिय पहिचान के हो? हामी नेपाली हौँ भनेर समग्रमा हामी त्यसरी आफ्नो पहिचान राख्दछौँ। पहिचानले अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा मद्दत पुर्याउँछ। साथै पहिचानले संस्कृति र संस्कारको निरन्तरता तथा संरक्षण गर्न मार्ग प्रशस्त गर्छ। त्यसकारण पहिचानको महत्त्वपूर्ण भूमिका रहेको छ भनेर हामीहरू पहिचानलाई व्याख्या गर्न सक्छौँ। अब हाम्रा विविध पहिचानहरू के हुन् त? हाम्रो पाठ्यपुस्तकमा दिएको छ हामी कसरी चिनिन्छौँ, हाम्रो आफ्ना पहिचानहरू के हुन्, विविधता के हुन्, हाम्रा विभिन्न पहिचान हामी कसरी आफ्नो पहिचानलाई चिनाउँछौँ त भन्दा पहिलो चाहिँ राष्ट्रिय पहिचान। हामीले भन्यौँ अघि नेपाली भनेर हामीले भन्यौँ हाम्रो राष्ट्रिय पहिचान हो। हाम्रो राष्ट्र भूपरिवेश राष्ट्र नेपाल भन्ने बित्तिकै हामी भूपरिवेशी राष्ट्रबाट चिनिन्छौँ, त्यसको हाम्रो राष्ट्रिय पहिचान हो। विविधतायुक्त विशेषता बोकेको राष्ट्र नेपाल हो भनेर हामी हाम्रो राष्ट्रिय पहिचान बनाउँछौँ। यो विविधता अन्तर्गत भूस्वरूपदेखि हावापानी, जात जातिदेखि भाषा र धर्ममा विविधता रहेको छ। नेपालको अहिलेको वर्तमान संविधानमा पनि के छ? नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र भनेर परिभाषित गरिएको छ। यो हाम्रो राष्ट्रिय पहिचान हो। भाषा, संस्कृति, वेशभूषा आदि हाम्रा के हुन्? राष्ट्रिय पहिचान हुन्। राष्ट्रिय पहिचानले हाम्रा राष्ट्रिय गौरव के गर्छ? अभिवृद्धि गर्छ, अभिवृद्धि गर्नका लागि सहयोग गर्छ। यस्तै अर्को पहिचान हो जातीय पहिचान। नेपालमा रहेको अर्को विविधता मध्ये जातीय विविधता पनि एक हो। नेपालका विभिन्न जात जाति, भाषाभाषी बसोबास गर्ने भएको हुनाले नेपाली समाजलाई बहुल समाज भनेर पनि चिनिन्छ। अहिलेको नेपालको जनगणना 2078 अध्ययन गर्यौँ भने अहिले 142 जात जातिको बसोबास रहेको पाइन्छ, जसमा मुख्य जात जाति र समुदायहरूमा मुख्य गरी छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, गुरुङ, यादव, दलित, मुस्लिम, नेवार आदि मुख्य जात जातिको रूपमा यहाँ रहेको हामी पाउँछौँ। हाम्रा विविध पहिचानहरूमध्ये अर्को महत्त्वपूर्ण पहिचान भाषिक पहिचान पनि हो। भाषिक विविधता नेपालको एउटा महत्त्वपूर्ण पहिचानको रूपमा हामी लिन सक्छौँ। जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा 124 भाषा रहेको हामी पाउँछौँ। यसरी नेपालको महत्त्वपूर्ण पहिचानहरूमध्ये भाषिक पहिचानलाई पनि महत्त्वपूर्ण पहिचानको रूपमा हामी लिन सक्छौँ। यस्तै अर्को पहिचान धार्मिक पहिचान। धर्मसँग पनि व्यक्ति र समुदायको पहिचान जोडिएको हुन्छ। नेपाल हिन्दू धर्मावलम्बीहरू अत्याधिक भएको देश हो। नेपालको जनगणना 2078 को तथ्याङ्क हेर्ने हो भने नेपालमा 10वटा धर्म मान्ने मानिसको बसोबास रहेको पाइन्छ, जसअनुसार हिन्दू 81.19%, बौद्ध 8.21%, इस्लाम 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76%, प्रकृति 0.35%, बोन 0.23%, जैन 0.01%, बहाई 537 जना र सिखको धर्मको प्रतिशत 0.01% जनसङ्ख्या यो धार्मिक विविधता रहेको पाइन्छ। यसरी विभिन्न धार्मिक समुदायहरू छन् तापनि हाम्रो के छ, धार्मिक सहिष्णुता कायम रहँदै आएको छ। यो एउटा पहिचान, धार्मिक पहिचान पनि पहिचान मध्येको एउटा महत्त्वपूर्ण पहिचानको रूपमा हामी लिन सक्छौँ। यस्तै अर्को पहिचान हो लैङ्गिक पहिचान। व्यक्तिको आफ्नै लैङ्गिक पहिचान हुन्छ। महिला, पुरुष र लैङ्गिक तथा यौनिक अल्पसंख्यक गरी तीन थरीका लैङ्गिक पहिचानहरू हुन्छन्। लैङ्गिक तथा यौनिक अल्पसंख्यकमा पनि फरक फरक पहिचान रहेको हुन्छ। तिनीहरूमा lesbian, gay, bisexual, transgender, intersexual र क्वेसनिङ अथवा LGBTIQ भनेर भनिन्छ। नेपालको जनगणना 2078 को प्रतिवेदन अनुसार 1,42,53,551 अथवा 48.98% पुरुष र 1,49,11,027 अथवा 51.02% महिला रहेको तथ्याङ्क हामी प्राप्त गर्छौँ। अर्को महत्त्वपूर्ण विविध पहिचान मध्येको अपाङ्गता पनि महत्त्वपूर्ण पहिचानमा पर्छ। व्यक्तिको पहिचान उसको शारीरिक तथा मानसिक अवस्था, प्रकृतिको फरकपनामा पनि आधारित हुन्छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार अशक्तताको गम्भीरताका आधारमा अपाङ्गतालाई शारीरिक, दृष्टि सम्बन्धी, सुनाइ सम्बन्धी, श्रवण, दृष्टिविहीन, स्वर बोलाइ सम्बन्धी, मानसिक वा मनोसामाजिक, बौद्धिक र अनुवंशीय रक्तस्राव अथवा हेमोफोलिया सम्बन्धी, अटिजम र बहुअपाङ्गता गरी 10वटा अपाङ्गतामा वर्गीकरण गरिएको छ। यसरी अपाङ्गतालाई पनि पहिचानको महत्त्वपूर्ण पक्षको रूपमा हामी लिन सक्छौँ। अशक्तताको गम्भीरताका आधारमा अपाङ्गतालाई पूर्ण अशक्त, अति अशक्त, मध्यम र सामान्य गरी चार प्रकारमा विभाजन गरिएको छ। व्यक्तिमा अपाङ्गता भए तापनि उनीहरूले विभिन्न किसिमका क्षमता विकास गरी देश विकासमा सहयोग गरिरहेका हुन्छन्। यसरी समग्रमा हेर्ने हो भने हाम्रो पहिचान व्यक्ति, समुदाय र राष्ट्रसँग जोडिएको हुन्छ। पहिचान आफूलाई चिनाउने र जीवन जिउने के हो, एउटा आधार पनि हो। व्यक्तिलाई कर्तव्य बोध गराउने, अनुशासनमा रहन प्रेरित गर्ने, समुदाय र राष्ट्रप्रति श्रद्धा भाव जागृत गराउने काम पनि केले गर्छ त भन्दा पहिचानले गर्छ। पहिचानले राष्ट्रलाई विश्व समुदाय परिचित गराउँछ। हामीले आफ्नो पहिचान कायम राख्दै राष्ट्रलाई चिनाउने र आफ्नो मौलिक धर्म र संस्कृतिको संरक्षण र प्रवर्धन पनि गर्नुपर्छ। पहिचान सबैलाई चाहिने प्रिय विषय हो। प्रारम्भमा साधारण परिचय पनि पहिचान हो र अन्त्यमा सामाजिक मान मर्यादा र प्रतिष्ठा पनि पहिचानको उच्च स्वरूप हो। म हजुरलाई चिन्छु भन्नु र चिन्दिनँ भन्नुमा आकाश जमिनको फरक पर्छ। कसैको आवाज सुनिदिनु र नसुनिदिनुमा पनि धेरै अन्तर पर्छ। परिचितको आवाज सुनिन सक्छ भने अपरिचितको आवाज नसुनिन पनि सक्छ। यो संसारमा समग्रमा अस्तित्वको खोजी हो, पहिचानको खोजी हो। पहिचानको खोजी अन्तत के हो त? अस्तित्वको लागि नै हो। नाम, थर, वंशज, जाति, संस्कृति, परम्परा, ठाउँ, काम, सामाजिक तथा आर्थिक अवस्था, यी सबै के हुन्? पहिचानका आयामहरू हुन्। अब लागौँ यस पाठको अभ्यासमा रहेका प्रश्न र यसको सम्भावित उत्तर। प्रश्न नम्बर 1 मा रहेको छ, हाम्रा पहिचान के के हुन्, पहिचानको महत्त्व उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तर राष्ट्रिय पहिचान, जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान र अपाङ्गता आदि हाम्रा के हुन्? पहिचान हुन्। पहिचानको महत्त्वलाई हामी निम्न बुँदाका आधारमा स्पष्ट पार्न सकिन्छ। अधिकार प्राप्ति, समावेशिता र सामाजिकरणमा मद्दत पुर्याउँछ, आफ्नो आत्मपरिचय गराउँछ र जीवन जिउने आधार पनि के हो? कर्तव्य बोध गराउँछ, अनुशासनमा रहन प्रेरित गर्छ, राष्ट्रलाई विश्वस्वामी चिनाउने काम गर्छ, साथै राष्ट्रप्रति श्रद्धाभाव जागरण गर्छ। र पहिचानको अर्को महत्त्व स्वदेशको मूल विरासत, संस्कृति र धर्मको संरक्षण र प्रवर्धन गर्दै आफ्नो संरक्षणको मार्गलाई प्रशस्त बनाउँछ। यसको निरन्तरता र संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्छ। हामी पहिचानको महत्त्वलाई यसरी उल्लेख गर्न सक्छौँ। प्रश्न नम्बर 2, पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रश्न पार्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। दोस्रो प्रश्नमा म नेपाली हुँ भनेर विश्वमा हामी सगर्व चिनाउँछौँ। यो हाम्रो राष्ट्रिय पहिचान हो। नेपालमा सयौं जाति र भाषा रहेका छन्, सबै मिलेर बसेका छन्। म यो जातिको हुँ, मेरो भाषा यो हो भन्नु व्यक्तिको जातीय तथा भाषिक पहिचान हो। त्यसै गरी धर्मसँग सम्बन्धित धार्मिक पहिचान हो। महिला, पुरुष अनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक गरी तीन किसिमका लैङ्गिक पहिचान हो। कसैको शारीरिक तथा मानसिक अवस्था र प्रकृतिको फरकपनामा आधारित पहिचान पनि हुन सक्छ। यो अपाङ्गता सम्बन्धी पहिचान हो। कुनै पनि व्यक्तिले आफूलाई चिनाउन यी र यस्तै आधारहरूको प्रयोग गर्नुपर्छ। तसर्थ हामी के भन्न सक्छौँ भने पहिचान आफूलाई चिनाउने महत्त्वपूर्ण आधार हो भनेर हामी यसलाई भन्न सक्छौँ। प्रश्न नम्बर 3, यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्छ?
आफ्ना धारणा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। सबैभन्दा पहिला यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि हामीले घरबाटै सुरुवात गर्नुपर्छ, जसमा घरबाट आरम्भ हुने उपेक्षा, अपमान र हिंसाको अन्त्य हुनुपर्छ। यसैगरी विद्यालयमा सकारात्मक व्यवहार हुनुपर्छ, समाजबाट अनुकूल व्यवहार हुनुपर्छ। यी कुराहरू हामीले लैङ्गिक तथा यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि गर्न सक्छौँ। यसरी यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि हामी सबै सचेत हुन आवश्यक छ, सचेतनाका कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। महिला पुरुष भने जस्तै उनीहरू पनि सामान्य व्यवहारको जरुरत भएकोले उनी यस सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक हुन्छ। त्यसैगरी उनीहरूलाई हेप्ने गिजाउने काम बन्द गरेर त्यो काम गर्नेलाई कानुनी सजायको व्यवस्था गर्नु आवश्यक छ। उनीहरूका लागि पनि आरक्षणको व्यवस्था कार्यान्वयन गर्नु र पहिचान र सम्मान दिने पक्ष चाहिँ अर्को हुन सक्छ। यसरी यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहिचान र सम्मानका लागि हामीले केही कामहरू गर्न सक्छौँ। प्रश्न नम्बर 4, अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँ रहेको स्थानको स्थानीय सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ खोजी गरी प्रस्तुत गर्नुहोस्। यसको उत्तर हामीले स्वयं खोजी गरेर लेख्नुपर्ने हुन्छ। आफ्नो स्थानीय तह अनुसार यो फरक फरक हुन सक्छ। नमुनाको लागि यहाँ केही उदाहरणहरू छन्। उनीहरूको मुख्य क्षमता पत्ता लगाएर सो अनुसार हौसला र उत्प्रेरणा दिई अन्तर्निहित क्षमता विकास गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता पत्ता लगाउने र त्यस अनुसारका अवसरहरू, हौसला र उत्प्रेरणा दिएर उनीहरूमा अन्तर्निहित क्षमता विकास गर्ने अवसर दिनुपर्छ। स्वावलम्बी बनाउनलाई जसरी उनीहरूलाई सजिलो हुन्छ उसै गरेर दैनिक कार्य गर्न सहयोग गर्ने कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अपाङ्गताको प्रकार अनुसार बालबालिकाहरूलाई सिकाउन अभिभावकले पनि तालिम दिनुपर्छ। यस्ता तालिमहरू स्थानीय तहमा निशुल्क दिनुपर्छ। त्यसैगरी बहिरा बालबालिकासँग कुरा गर्नका लागि साङ्केतिक भाषा, दृष्टिविहीनसँग दैनिक कार्य गर्नका लागि सहयोग गराउने सिपहरू, यस्ता कार्यक्रमहरू सञ्चालन गरिनुपर्छ र अपाङ्गता भएका बालबालिकाहरूलाई पनि उमेर अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा बाल विकास केन्द्र विद्यालय पठाउनुपर्छ। नेपाल सरकारले दिने छात्रवृत्ति, स्वास्थ्य, यातायात लगायतका सुविधाहरू दिनुपर्छ। यो स्थानीय तहले आफ्नो स्रोत साधन अनुसार यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छन्।